जयगाउँ हेलीपेट ग्राउन्डमा खस जनजाति संघद्वारा भव्य उधौली पूजा तथा सांस्कृतिक कार्यक्रम सम्पन्न। नमस्कार दर्शक, अलिपुरद्वार जिल्लाको कालचिनी प्रखण्ड अन्तर्गत जयगाउँ जीपी 1को हिमाली टोल क्षेत्रमा अवस्थित हेलीपेट ग्राउन्ड खेल मैदानमा आइतबार 25 जनवरी 2026 खस जनजाति संघको आयोजनामा भव्य रूपमा उधौली पूजा तथा सांस्कृतिक कार्यक्रम सम्पन्न भएको छ। यस कार्यक्रममा दार्जिलिङका सांसद राजु बिष्ट, कालचिनीका विधायक विशाल लामा, भारतीय हकी टिमका पूर्व कप्तान भरत छेत्री, समाजसेवी नवीन के छेत्री लगायत पहाड, तराई तथा डुवर्स क्षेत्रबाट आएका खस समुदायका ठूलो संख्यामा व्यक्तिहरूको उपस्थिति रहेको थियो। कार्यक्रममा उधौली पूजासँग सम्बन्धित जातिगत संगीत, हुड्क्यौली देउडा नृत्य तथा अन्य सांस्कृतिक नृत्यहरू प्रस्तुत गरिएको देखियो। साथै खस समुदायका परम्परागत हात हतियारहरू प्रदर्शनीमा राखिएको थियो। कार्यक्रमका क्रममा संगठनका सदस्यहरू तथा अतिथि महानुभावहरूले आ-आफ्नो मन्तव्य समेत राखेका थिए। कार्यक्रममा सहभागीहरूका लागि खानपानको व्यवस्था गरिएको थियो भने ठूलो संख्यामा मानिसहरूको उपस्थिति देख्न पाइयो। युवा युवतीहरूद्वारा प्रस्तुत गरिएको नृत्यले कार्यक्रमलाई अझै रंगीन बनाएको थियो। उपस्थित अतिथि तथा दर्शकहरू समेत नाचगान गर्दै उत्साहपूर्वक कार्यक्रममा सहभागी भएको देख्न पाइयो। यस कार्यक्रमको विषयमा खस जनजाति संघ अलिपुरद्वार केन्द्र समितिका उपसभापति शंकर खनालसँग कुरा गर्दा उहाँले जानकारी दिँदै भन्नुभयो कि आज 25 जनवरी 2026 का दिन खस जनजाति संघले जिल्ला कमिटी र आयोजक कमिटीको संयुक्त प्रयासमा जयगाउँ भुलन चौपाटी हेलिप्याड ग्राउन्डमा उधौली पूजा तथा सांस्कृतिक कार्यक्रम आयोजना गरेको हो। आज उधौली पूजाको समापन गरिएको र अबदेखि उभौली पूजा सुरु हुने उहाँले जानकारी दिनुभयो। उहाँका अनुसार सांस्कृतिक कार्यक्रममा विशेष गरी हुड्क्यौली देउडा नृत्य प्रस्तुत गरिएको थियो, जुन हाल विलुप्त हुँदै गएको नृत्य हो। साथै खस जनजातिका गीतहरू प्रस्तुत गर्दै समुदायको भेषभूषा र सांस्कृतिक पहिचान दर्शाउने प्रयास गरिएको थियो। कार्यक्रम अत्यन्त सफल भएको उहाँले बताउनुभयो। उहाँले थप जानकारी दिँदै भन्नुभयो कि आजको कार्यक्रममा सुनकोसदेखि मेची खोलासम्म पहाड, डुवर्स र तराई क्षेत्रबाट खस समुदायका मानिसहरूको सहभागिता रहेको थियो। यसै क्रममा उहाँले खस समुदायको माग समेत सार्वजनिक गर्नुभयो। स्वतन्त्र पूर्व खस जातिलाई हिल ट्राइबको मान्यता दिइएको भए पनि स्वतन्त्रतापछि सन् 1953 देखि उनीहरूले पाउँदै आएको हिल ट्राइब एसटी स्ट्याटस रोकिएको र किन रोकियो भन्ने कारण अहिलेसम्म स्पष्ट नभएको उहाँले बताउनुभयो। हिल ट्राइब अन्तर्गत पर्ने 11 गोर्खा जातिमध्ये खस जाति समेत छुटाइएको उल्लेख गर्दै खस समुदायलाई पनि छिटोभन्दा छिटो एसटीको दर्जा दिनुपर्ने माग उहाँले राख्नुभयो।
सर, आज जुन चाहिँ कार्यक्रम हामीले देख्न पायौँ यहाँनिर, यो विषयमा राखिदिनुहोस् न।
आज 25/1/2026 को दिन खस जनजाति संघले उधौली पूजा र सांस्कृतिक कार्यक्रमको आयोजन जयगाउँ भुलन चौपती हेलिपेड रोडमा गरेको थियो। यसमा हाम्रो आयोजक कमिटी र जिल्ला कमिटीको संयुक्त रूप प्रयासमा यो कार्यक्रम भएको हो। यसमा हाम्रो अर्गनाइजिङ कमिटी र सेन्ट्रल कमिटीले पनि धेरै हामीलाई सुझाव र सहयोगहरू गर्नुभएको छ। यसमा हामीले उधौली पूजाको आज चाहिँ समापन पूजा गरेको छौँ, किनभने यसपछि अब उधौली पूजा हुँदैन, अबदेखि भएछ भने उभौली पूजा हुन्छ। यसमा हाम्रो सांस्कृतिक कार्यक्रममा विशेष गरेर हुड्केली देउडा नृत्यहरूलाई हामीले प्रस्तुत गऱ्यौँ, किन यो प्राय विलुप्त भएको हाम्रो नृत्यहरू थियो। साथमा हाम्रो खस जनजाति सङ्घको जुन चाहिँ गाना छ, हो त्यो गाना पनि हामीले सबैलाई जनायौँ। हाम्रो वेशभूषाको लागि पनि हामीले यहाँ धेरै त अब हामी त्यसमा सफल भएको छैनौँ, तर पनि हामीले आफ्नो वेशभूषा कस्तो हुन्छ भनेर दर्शाउने पनि हामीले चेष्टा गऱ्यौँ। जहाँसम्म हामीलाई लाग्छ कि आजको हाम्रो यो कार्यक्रममा हामी धेरै नै सफल भयौँ होला भनेर लाग्छ। आजको कार्यक्रम हाम्रो विशिष्ट प्रमुख मुख्य अतिथि श्री राजु बिष्टज्यू, सांसद दार्जिलिङ तथा ओलम्पिक हकी प्लेयर श्री भरत छेत्रीज्यू अनि हाम्रो विधायक कालचिनी श्री विशाल लामा, साथमा स्थानीय विशिष्ट अतिथिगण र जातिगत संस्थाकै पनि थियो।
साथमा हाम्रो स्थानीय प्रिय नेताको रूपमा हामीले श्री गङ्गाप्रसाद शर्माज्यू चेयरम्यान जेडिएलाई पनि आमन्त्रित गर्नुभएको थियो। उहाँ सबैहरू उपस्थित भइदिनु भयो र सबैलाई हाम्रो तर्फबाट धेरै धेरै धन्यवाद पनि छ।
सर, कहाँ कहाँबाट मानिसहरू आज आउनुभएको थियो त?
आजको कार्यक्रममा सम्पूर्ण पहाड तराई डुवर्सबाट नै यहाँ उपस्थित भएको थियो। नाम लिनु जाँदा फेरि धेरै लामो हुन जान्छ र अब सम्झो यता सनकोसपट्टि सनकोस खोलादेखि लिएर अब उता मेची खोलासम्म नै र उता पहाडसम्म नै हाम्रो यहाँ खसहरूको उपस्थिति थियो।
के माग रहेको छ हजुरहरूको?
हाम्रो विशेष माग त के छ भने स्वतन्त्रको पहिला नै हामीलाई हिल ट्राइब्सको रूपमा मान्यता दिएको थियो अनि स्वतन्त्र भएपछि हाम्रो यो 1953 देखिको हाम्रो यो जुन चाहिँ स्ट्याटस छ, एसटीको स्ट्याटस छ हिल ट्राइब्सको, त्यो रोकियो। किन रोक्यो त्यो कारण कसैलाई पनि विदित छैन। र हामीले अहिले चाहिँ हाम्रो माग छ कि त्यसमध्येमा 11वटा गोर्खा समुदाय चाहिँ छोडिएको छ, जसलाई चाहिँ जनजाति दिनु अनिवार्य छ भनेर, त्यसमध्येमा खस पनि छ। तर हाम्रो माग यो छ, यो झट्टैभन्दा झट्टै हामीलाई एसटीमा दर्जा हामीले पाओस् भनेर।
हजुरको परिचय?
म शङ्कर खनाल, उपसभापति केन्द्रीय समिति, सभापति जिल्ला अलिपुरद्वार जिल्ला समिति।